अब मैले बलले होइन, बुद्धि प्रयोग गर्नुपर्छ। मेरो छोरालाई माया जालमा पारेर पैसा लुटेर ग्वाम ग्वाम मासु खाने भएका, खायौ मासु, घरैबाटै माथि मासु छोडिदिँदा त बडा मजा आउँदो रहेछ।
आमा, तपाईँ के कुरा गर्दै हुनुहुन्छ? छायाको घरमा गएर मासु पोखाउन जरुरी थियो र?
जरुरी छ छोरा, जरुरी छ। यो घरको इज्जत जोगाउने काम मेरो हो। त्यो छायासँग त सम्बन्धमा बस्नु नै यो घरको इज्जत जानु हो, बुझिस् नि?
आमा, तपाईँ कुन इज्जतको कुरा गर्नुहुन्छ? अर्कालाई हेपेर अर्काको इज्जत फालेर आफ्नो इज्जत जोगिन्छ जस्तो लाग्छ हजुरलाई? जसले अरूलाई कदर गर्दैन नि, उसलाई पनि अरूले कदर गर्दैन। होला छाया गरिब छ, तर तपाईँ जस्तो निर्दय छैन।
हो बाबु, मेरै गल्ती थियो। पहिलो गल्ती त तेरो बाउसँग भेट हुन, दोस्रो गल्ती तेरो बाउसित बिहे गरेर यो घरभित्र आउन, तेस्रो गल्ती तँलाई जन्म दिन, चौथो गल्ती त सानो थिइस्, गाउँ समाजले तेरो छोरो बाँच्दैन मर्छ, हस्पिटल पुर्याए, डाक्टरले पनि बाँच्दैन तिम्रो छोरो मर्छ भने। तर म यी हात यो मनले हिम्मत जुटाएर कसैको कुरा नसुनेर तँलाई बचाए बाबु, तँलाई बचाए। आज आएर तँ अन्धाकी छाउरीको पछाडि लागेर आमा तिम्रै गल्ती छ भन्न तँलाई लाज लागेन?
आमा, एउटा कुरा याद राख्नुहोस्, गल्ती छायाको होइन, तपाईँको छ।
दे, अझै दे मलाई दोष।
नरो बुढी नरो, किन रुन्छेस्? मलाई राम्रोसँग थाहा छ तैँले हाम्रै घरको इज्जतको लागि बाहिरको मान्छेसँग झगडा गरिरहेछस् भनेर। तर त्यही झगडाले तेरो पनि त इज्जत गइरहेछ नि, तैँले बुझेछस्?
बुढा, हजुर आफै भन्नुहोस्, म के गरम त, के गरम?
तैँले केही गर्नु पर्दैन बुढी, त्यो छायाको परिवारलाई दुःख दिन छोडिदे, सब ठिक हुन्छ। त्यहाँमाथि फेरि अरूलाई दुःख दिएर कहाँ खुसी हुन सकिन्छ?
बुढा, मैले कसैलाई रहरले बिना कारण दुःख दिएकी होइन।
समय, परिस्थिति, बाध्यताले मैले तिनीहरूलाई दुःख दिएकी हुँ। जबसम्म हाम्रो छोराले त्यो अन्धाकी छाउरी छायाको पिछा छोड्दैन तबसम्म मेरो यो काम जारी रहिरहन्छ, दुःख दिइरहन्छु मैले। हजुरले आफ्नो छोरालाई सम्झाउने गर्नुहोस्। अनि छोरा, एउटा कुरा सुन, तैँले त्यो छाया सुखी खुसीले आनन्दले बसेको हेर्न चाहन्छस् भने त्यसको पिछा छोड्दे। जबसम्म तैँले त्यसको पिछा छोड्दैनस् नि तबसम्म त्यो अन्धाकी छाउरी छायालाई मरे तुल्य बनाएर छोड्नेछु। बुझिस् नि तैँले?
यसलाई त कति सम्झाउँदा पनि लागेन, सम्झाउँदा सम्झाउँदा म त थाकेर दिक्क भइसकेँ। के गर्ने होला त? अनि छोरा, छोड्दे त छायाको पछि नलाग।
बा, आज चण्डिका काकी आएर खाना लाएको मासु पनि पकाइदिन्। हुन त फेरि हामीलाई मासु खानलाई ठुलो कुरा पनि होइन, तर मासुको बहानामा आएर चण्डिका काकीले हामीलाई हेपेकी छिन्।
हो छोरी, हामीले काम गरेर खान खोजेका हौ, कसैको भाग खोसेर त होइन नि। तर के गर्नु छोरी, हाम्रो भागमा सधैँ अपमानै अपमान लेखेको रहेछ।
बा, आखिरी हामीले कसको के बिगार्दिएका छौँ र गाउँलेहरूले हामीलाई यति धेरै घृणा गर्छन्?
छोरी, हामीले कसैको केही बिगार्दिएको छैनौँ, तर यो गाउँ समाजमा गरिबहरूको गल्ती नभए पनि सजाय भोग्नु पर्दो रहेछ। यो गाउँ समाजलाई गरिबहरूको सपना मन पर्दो रहेनछ छोरी। राम्रो लुगा लगायो भने घमण्डी, मासु पकायो भने अलक्षणी, अनि स्वास्थ्य कुरा गर्यो भने चरित्रहीन भन्दा रहेछन्। के गर्ने?
बा, हामीसँग पैसा त छैन होला, तर आत्मसम्मान त छ नि बा। तर त्यही आत्मसम्मानलाई बारम्बार कुल्चिन आइदिन्छन् त। अब कति सहनु बा?
नरौ छोरी नरौ, किन रोएर आफूले आफूलाई कमजोर बनाउँछौ हँ? यसरी रुनु हुँदैन छोरी। जिन्दगीमा धेरै दुःख कष्ट सहनु पर्छ। सहनु पनि एउटा महानता हो छोरी। तिमीले यस्ता कुरामा केही पिर नगर। गाउँ समाजले हामीलाई जति नै हेला गरे पनि, दुःख दिए पनि हामीले सहेर अगाडि बढ्नुपर्छ बा। छाया छोरी, माया छोरी खै त?
खै बा, अघि काकी आएर मासु पकाइदिएको रिसमै थिए, बाहिर जान्छु भनेर निस्केर आएकी हो, खै त अहिलेसम्म आएकी छैन। कता गयो नि? कसले फाल्यो होला यो?
छोरी, यो कागजमा के रहेछ र? तिमी त अर्कै अनुहार बनायौ त, के रहेछ बा?
बा, यो चिठी हामीलाई मायाले छाडेकी रहेछ।
मायाले चिठी छाडेकी रहेछ?
हो बा।
चिठीमा के लेखेको रहेछ त्यसले?
बा, दिदी, आज म यो घर छाडेर जाने निर्णय गरेकी छु। हुन त मलाई त्यो घर स्वर्ग सरी लाग्छ, जसमा मैले मलाई त्यति धेरै माया गर्ने दिदी अनि बा पाएकी छु। ती गाउँ समाजका मान्छेहरूको कारणले तर बालाई छोड्न बाध्य भएकी हो। हामीलाई गाउँघरका मान्छेले धेरै हेपे। हामीलाई हेप्नुको मुख्य कारण गरिबी नै हो। त्यसैले मैले आज यो घर छाडेर जाने निर्णय गरेकी छु। मलाई नखोज्नु, म तब मात्र फर्कने छु कि मसँग जुन दिन धन सम्पत्ति टन्न हुनेछ। दिदी, बाको राम्रोसँग ख्याल गर है, अनि तेरो पनि गर है। बहिनी, बा, बहिनीले यस्तो निर्णय किन गरियो ले? जसो तसो दुःख कष्ट गरेर भए पनि मिलेर खाएकै त थियो नि। अब हामी बहिनीलाई खोज्न कहाँ जाने होला त?
छोरी, हराएको मान्छेलाई हो खोज्ने। हाम्री छोरी त केही न केही सोचेर गएकी होलिन्। अब हामीले उसलाई खोज्नु पर्दैन छोरी, किनकि हामी पहिला सुखको पर्खाइमा थियौँ छोरी, तर अब हाम्री माया छोरीको पर्खाइमा हुनेछौँ। माया छोरी केही न केही सपना बोकेरै गएकी छिन्, एक दिन अवश्य फर्केर आउनेछिन् छोरी। तर मेरो यस्तो अवस्था छ, ऊ आउने बेलासम्म म जिउँदो रहन्छु कि रहन्न भन्ने कुराको साह्रै पिर लाग्यो छोरी।
भयो बा, अब धेरै पिर नगर्नुहोस्, म छु त। अनि हामीलाई ख्याल गर्ने धेरै विवेक दाई पनि हुनुहुन्छ। अब रह्यो कुरा बहिनीको, बहिनी पनि अब एक दिन अवश्य आउँछ होला त नि।
हुन्छ छोरी।
होइन,
यो वडा कार्यालयले पनि बजेट त छुट्यायो, होम पाइप पनि किनो, काम कहिले बन्ने होइन। यो लफङ्गा ठेकदारलाई दिएपछि कहाँबाट काम बनोस्? मलाई अलिअलि दिएको थियो भने त जिम्मेवारी अलिअलि हुन्थ्यो। केही
होइन है चतुर दाइ, एक्लै बरबराउँदै बस्नु भएको छ त, के भयो?
के हुनु र हौ भाइ, तँलाई थाहा छँदैछ नि गाउँको कति माया हुन्छ तेरो दाइलाई भनेर। अब यो होम पाइप त ल्याएँ तर काम बनेन के, काम बनेको भए हुन्थ्यो भनेर चिन्ता लिएर बसेको छु नि मरा।
दाइ यो समाजसेवा कुरा छोडिदिनु कि, समाजसेवा कुरा गरेर काम छैन। बरु यहाँ सुन्नु न दाइ, त्यो छाया छ नि छाया, 6 महिनापछि मासु ल्याएर पकाएर खान लगाएका रहेछन्। ती चण्डिका काकी गएर सबै पोखिदिएछन्।
ए हो र, त्यो छायाको र छायाको बाउको त मलाई खासै मतलब थिएन, मायाको चाहिँ अलिकति मतलब थियो, थोरै भए पनि माया गर्थी। त्यो चण्डिका काकी मसँग मात्र अलिकति न्यु खोजुन् न, म त बाँकी राख्दिनँ।
दाइ बाँकी राख्ने कुरा छोडिदिनुहोस्, चण्डिका त यो गाउँको डनी हो नि। मलाई त अस्ति दुईचोटि लात्तीले हानेर घुक्रुकै पारे, तपाईँ त झन् के बाँकी राख्लिनु र। यस्तो फोकट कुरा गरेर नबसौँ, जाऊँ गाउँतिर हावा खान।
जाउँ न त जाउँ।
छाया, ए माया, छाया माया, खै घरमा कोही छैन कि?
हजुर दाइ,
ए ढिलो थियो,
विवेक बाबु पो आएछन्।
तपाईँ आउनुभएछ,
दाँतमा त्यहाँ कस्तो तितो हो क्या। ल
बस्नु दाइ, बस्नु।
बस्यो बाबु। अब हामी गरिबको घर बाबु, एउटा ओछ्याउने चकरी समेत छैन, यहीँ भुइँमै बस्छ अब।
ठिक छ त काका, ठिक छ। अनि काका हजुरलाई अलि सन्चो भयो?
अलि भएको छ दाइ पहिलेको भन्दा।
सन्चै छ बाबु।
अनि माया बहिनीलाई त देख्दैन नि, खै माया बहिनी? माया बहिनीको कुरा गर्ने बित्तिकै तपाईँहरू दुवैजनाको मुख त मलिन भयो, के हो कुरो?
माया छोरीले त यो घर छोडेर गइन् नि बाबु।
माया बहिनीले घर छोडेर गइ रे, के भनिदिनुहुन्छ तपाईँहरू?
हो दाइ, बहिनीले घर छाडेर गएपछि चिठी छोडेकी थिएँ, त्यहीमा सबै कुरा लेखेकी रहेछ।
माया बहिनीले चिठी छोडेर जानुपर्ने होइन, कारण चाहिँ त्यस्तो के रहेछ काका?
के कारणले हुनु र बाबु? अब माया छोरीले घर छोडेर जानुको कारण भनेकै हामी गरिब हुनु हो बाबु। बिचरा केही न केही गर्छु, गाउँ समाजका मान्छेले सबैले हेला गरे, टन्न धन सम्पत्ति कमाएर केही परिवर्तन ल्याउँछु भनेर गएकी होली। तर के गर्नु, जाने बेला यसो भनेरै गएको भए हुन्थ्यो, चिठी छोडेर पो गई।
ए कुरो यस्तो पो हो। हुन त जहाँ गए पनि तपाईँहरूलाई खबर गरेर जानुपर्ने, उनी छोरी मान्छे हुन्, कमाउन जाँदाखेरि तपाईँहरूलाई खबर गर्ने हो भने तपाईँहरूको मन टुट्छ भनेर सायद खबर नगरेकी हुन्। ठिकै छ, छोडिदिनु, एक न एक दिन त बहिनी आउलान् नि।
खै दाइ, बहिनी खुसी ल्याउँछु भनेर गएकी छि, खुसी खोज्दा खोज्दै आफू पो हराउने हो कि? दाइ, गरिबीकै कारणले यत्रो दुनियाँको हात हामीले एपाई सहनु पर्यो।
फेरि आज त्यही गरिबीकै कारणले परिवारसँग पनि छुट्टिनु पर्यो।
गरिब भन्ने रोगी यस्तो रहेछ बहिनी, जो रोगले कसैले अछुतो राख्दो रहेनछ। यही गरिबको कारणले गर्दा आज माया बहिनीले यो घर छाडेर गएछिन्। यही गरिबको कारणले गर्दा मेरी बुढीले मेरो साथ छोडी सधैँ गरिबमै बाँच्नुपर्ने। यसरी त जिन्दगी हाम्रो अन्धकारमा पो बित्छ हो काका।
अन्धकारमा बित्दैन बाबु, अन्धकारलाई छुचुलेर हामी उज्यालोमा जिउन सक्नुपर्छ। झन् त तिमी छोरा मान्छे, धेरै दुःख कष्ट सहनुपर्छ बाबु। केही पिर नगर, आफू सहेर जिन्दगीको सही बाटोमा हिँड्न सक्नुपर्छ
हुन्छ दाई, बा, हजुरहरू बस्दै गर्नुहोस्, म पानी लिएर आउँछु है।
ए बाल्टी।
अँ दाइ, त्यही हो।
बाबु।
हजुर
अब मायाले त घर छोडेर गइहाले, छाया पनि पाल्ने जान्छु भनेर गई। केही भोक लागेको थियो कि बाबुलाई?
छैन काका, छैन, मलाई भोक लागेन। हजुरले के खानु भएको छैन होला है?
होइन, मैले पनि थोरै जाउला खाएको अघि, बरु केही खाएको छैन भने आफ्नै घर हो, पकाएर खाँदा हुन्छ बाबु।
नै काका, अलिक पछि खाउँला है, भोक लाग्यो भने।
मैले जति नै प्रयास गरे पनि मेरो छोरालाई त्यो छाया कलौटीबाट टाढा राख्न सकिनँ। मैले त्यो कलौटीलाई कुटे, पिटे, डर देखाए, धम्कीसम्म दिए, तर पनि यी दुईटा टाढा हुँदैनन्। अब गर्ने के होला त? अब म आफैमा परिवर्तन आउनुपर्छ। आजसम्म मैले यो गाउँमा झगडा गरे, लडाइँ गरे, गर्न बाँकी कुनै कुरामा पछि हटिन। त्यही भएर यो गाउँमा मलाई सबैले नराम्रो भने। अब मैले बलले होइन, बुद्धि प्रयोग गर्नुपर्छ, बुद्धि।
छोरा, तेरो आमा रिसाएर भित्र गई, खाना खा भनेको पनि मानेन। अहिले हाम्रो घर तनावै तनावमा छ। यसरी त घर कसरी चल्ला र खोइ?
खै बा, यसरी त घरबार कसरी पो चल्ला र? आमा जहिले जिद्दी मात्रै गर्नुहुन्छ, जहिले झगडा मात्रै गर्नुहुन्छ। आमाको कारणले गाउँमा मुख देखाउन समेत लाज लाग्न थालिसक्यो।
हेर छोरा, मुख देखाउन लाज तँलाई मात्रै होइन, मलाई पनि भएको छ। फेरि गल्ती आमाको मात्रै पनि छैन, तेरो पनि छ। कुरा बुझिस्? फेरि त कता जान लाग्यो त बुढी?
बुढा कहाँ जानु र? आज मङ्गल चौथीको व्रत, माथि भूपेन्द्रेश्वरीमा जोगीहरू बसेका छन्, माग्नी बसेका छन्, एकन मुठी भानी सिधा दिएर आउँछु भनेर हिँड्न लागि।
बुढी, मन्दिर जान्छु भन्छेस्, धर्म कर्म गर्न जान लागेको मान्छेले नजा भन्ने कुरा भएन। फेरि मन्दिरमा गएर काण्डा चाहिँ नमचा है।
मचाउन्न के मचाउन्न, मैले भनिहालेँ त, मन्दिरमा गएर यसो बसेकालाई एकन मुठी भए नि सिधा दिएर आउँछु भनेर।
अब म त धर्म कर्ममा लाएको मान्छे, कहाँ त्यस्तो काण्ड मचाइरहन्छु र, म गएँ अहिले।
ल ल हेर्न छोरा, तेरो आमा जहिले पनि झगडा गर्ने मान्छे, धर्म कर्ममा लाग्छ।
छाया, बाल्टी बोकेर निराश हुँदै कता हिँडेको?
ह्या दाइ, तपाईँले कस्तो कुरा गर्नुहुन्छ कि? ऊ किन निराश हुँदैछ हामीलाई थाहा छँदैछ नि।
अनि निराश भएको थाहा पाए पाए किन सोधेको त?
हामीले नसोधेर तँलाई कसले सोधोस् त? तँलाई सोध्ने भनेको ती दुईजना हो, एउटा आकाश अनि अर्को तेरो बहिनी के रे माया। अब आकाशलाई भेटौँ भने आमाले थुनेर राखेकी छे, अब तेरी बहिनीको कुरा गरौँ भने तेरी बहिनी गाउँ छोडेर भागिसकी। मेरो पनि लपै नपरी भागी।
मुख छ भन्दैमा जे पाए त्यही नबोल। फेरि मेरो बहिनी भागेर जानलाई त्यति साह्रो कायर पनि छैन। मेरो बहिनी त केही सपना पुरा गर्छु भनेर घर छोडेर गएको हो, भागेर गएको होइन। जुन दिन मेरो बहिनी फर्किन्छ नि त्यो दिन म तिमीहरूलाई यो जवाब दिनेछु।
के जवाफ दिन्थिस् र तैँले? सहरमा गएका कतिपय केटाहरू त हराउँछन्। तेरी बहिनी सपना पुरा गर्छु भनेर सहरमा गएकी छे, सपना पुरा गर्ने चक्करमै सहरमै हराउँछे। अनि दिन्छेस् जवाब।
मेरो बहिनी सहरमै हराउनलाई तिमीहरू जस्तो लफाङ्गी होइन। फेरि मेरो बहिनीले जुन कुरा सोध्छ नि त्यो कुरा पुरा गरेरै छाडेकी हुन्छ। मेरो बहिनी एक दिन अवश्य फर्किनेछ गाउँमा, म त्यही दिनको पर्खाइमा छु। तिमीहरूले जे जस्तो भने पनि मलाई मतलब छैन।
होइन, यो नानीलाई त मैले यो गाउँमा नयाँ देख्छु त। ओहो, यसलाई प्रयोग गर्नै पर्छ। फेरि यो खाना बाङ्गेका घरसम्म पुर्याउन पर्यो। मैले लगेर दिम खाँदैन, कसैलाई पठाम त नि भनेर यो गाउँमा मेरा भरपर्दा मान्छे छैनन्। अब दिमाग त लगाउनै पर्यो। होइन, मैले रोक्नुपर्छ। नानी
हजुर काकी,
पर्खिनु।
भन्नुहोस् न, केही काम थियो कि?
किन हुन्थ्यो र नानी, म फेरि यो गाउँमा कसैसँग नबोलिकन बस्नै नसक्ने मान्छे। म धेरै मिलनसार छु के। तपाईँलाई यो गाउँमा नयाँ देखेँ, बोल्न मन लाग्यो, नबोलाइकन बस्नै सकिनँ। तपाईँ कहाँ बस्नुहुन्छ? कहाँनिर हो तपाईँको घर?
काकी, मेरो घर त यहाँ होइन नि, टाढै पर्छ मेरो घर त। म यहाँ सानो काम परेर आएको थिएँ। अहिले म माथि डाँडा गाउँमा कोठा लिएर बसेकी छु।
ए हो र नानी, मेरै गाउँमा बस्नुहुँदो रहेछ। संजोगले हाम्रो भेट गराइदिएछ। धन्य छ प्रभु, मेरै गाउँको चेलीसँग भेट गराइदिनु भयो। अनि नानी, म त धेरै सहयोगी मान्छे, फेरि चण्डीका काकी भनेपछि गाउँभरिका हुरुक्कै हुन्छन्। केही पर्यो भने मलाई भन्नु नि, मलाई।
हुन्छ काकी, मलाई पनि हजुरलाई भेटेर धेरै खुसी लाग्यो। म केही पर्यो भने चण्डिका काकीलाई सम्झिहाल्छु नि।
सम्झिन त परिहाल्यो नि नानी। म त फेरि धर्मात्मी मान्छे, धर्म कर्म भनेपछि असाध्यै रुचाउने। अहिले पनि म त्यही धर्मको काम गर्नको लागि हिँडेकी थिएँ। नानी, बाटामा तपाईँ भेट हुनुभयो, खुसी लाग्यो धेरै। मैले यहाँ बिचरा खाना बोकेर ल्याइदिएकी छु। ऊ त्यहाँ तल नानी एउटा थोत्रो घर छ, एक्लो छ घर, त्यहाँ बाङ्गे बा बस्नुहुन्छ। बिचरा कति दिनको भोको हुनुहुन्छ। यहाँ खाना ल्याइदिएकी छु नानी, पुर्याइदिनुहोस् न है। मलाई फेरि माथि मन्दिरमा कति बसे होलान्, कति भोकाए होलान्, त्यताको पो चौपट्टि पो परिया छ त। म त्यता पनि खाना पुर्याउन छ, यति लैदिनु न नानी है, तपाईँलाई पनि धर्म लाग्छ। यदि बाहिर मान्छे छैनन् भने पनि बा बा भन्नु, आउनुहुन्छ भित्रबाट बाहिर। दिनुहोस्, कति दिनको भोको हुनुहुन्छ। म मासतिर पनि खाना पुर्याउन जान्छु।
हस् काकी हस्, घर बाटैमा त छ नि?
ल, बाटैमा छ नानी।
ए ल हस् काकी।
ल हुन्छ बाबु।
हेर बाबु, हामी 5 भाइमध्ये 3 भाइ त अब सहरतिर गइहाले। यो गाउँमा भनेको 2 भाइ थियौँ। अब 2 भाइमा एक भाइ त तेरै बाउ परे, तैपनि तँलाई सानोमा छोडेर बिचरा कता गए गए। अब एक्लै तैँले आफ्नो दुःख कष्ट गरेर जीवन निर्वाह गरिस्, बिहे पनि गरिस्। अब श्रीमती गतिली नभएको कारणले गर्दाखेरि के गर्नु, अब अहिले त एक्लै छस्। अब मेरी माया छोरी पनि सहर गएकी। हेर त अहिले यो गाउँमा त हाम्रो सन्तान भनेको हामी 3 जना मात्रै भयौँ बाबु।
त्यही त काका, हाम्रो सन्तान तिनजना मात्रै भएर सायद यो गाउँ समाजले हामीलाई हेपेको होला, हामीलाई तिरस्कार गरेको होला, हामीलाई अपहेलना गरेको होला। अनि अर्को कुरा के काका, हामीले पढाइ नगर्ने भने पनि गाउँ समाजका मान्छेले हेप्दा रहेछन् नि। अब न त छायाले परी, न त मायाले, न त मैले नै। त्यही भएर हामीलाई गाउँ समाजले कम्ता हेपे। काका, यदि मैले भोलि गएर बिहा गरेछु भने मेरो छोराछोरीलाई चाहिँ मजाले पढाउँछु। आफू दुःख गरेर हुन्छ कि इँटा बोकेर हुन्छ, ढुङ्गा बोकेर हुन्छ, खेतीपाती गरेर हुन्छ कि गाई भैँसी मोलसोल जे गरेर हुन्छ, बिहा गरेछु भने चाहिँ मैले जसरी हुन्छ आफ्नो छोराछोरीलाई चाहिँ पढाउँछु काका। हेर्नुहोस्।
हो बाबु, तैँले गरेको कुरा एकदमै सही हो। अब के गर्छस् त, पहिलाकी श्रीमतीले मती बिगारिहाले। अब आई भने त ठिकै हो बाबु, यदि आइने भने त तैँले अर्को बिहे गर्नै पर्यो नि। सन्तान बनाउनु पर्यो, पढाउनु पर्यो, हुर्काउनु पर्यो, के गर्नु। अब मैले छोरीहरूलाई त्यति धेरै त पढाउन सकिनँ बाबु, जे जस्तो भए पनि अलिअलि अक्षर चिन्ह त बनाएँ। तर के गर्ने बाबु, अब हाम्रो सन्तानमध्ये 3 जना मात्रै भएका छौँ। अब छाया पहिलो गयो भने अर्कै कुल घरमा बिहे गरेर जाने होले। अब हाम्रो वंश धान्ने भनेको तै त होस् नि बाबु, त्यसैले तैँले बिहे गर्नै पर्छ, हाम्रो वंश त धान्नु पर्यो।
त्यही त काका, अब बिहे त गर्नु पर्ला।
पहिले बिहा गरेर त्यस्तै भयो। अब हाम्रो वंश धान्नलाई भए पनि मैले बिहे गर्नै पर्छ जस्तो लाग्छ मलाई। अहिले हजुरको हालत यस्तो छ, पछि सन्चो हुनुभयो भने पल्लो गाउँतिर जाउँला नि त, जात मिल्ने केटीहरू होला, अनि बिहे चाहिँ गर्नुपर्छ।
हो नि बाबु, अब बिहे त गर्न परिहाल्यो नि। हाम्रो कुल खानदान अनि वंश जोगाउने अब तेरै हातको कुरो छ है। बरु छोरी पाल्न गएकी कतिखेर आउने हो कुन्नि,
आउला नि काका, आउला नि बिस्तारै। धारातिर आजकल पानी भनेको ठुलो भिड हुन्छ, मूल सानो भएको छ कि सुकेर।
त्यही त भने।
सुन्नुहोस् त,
भन्नुहोस् न।
म यस गाउँमा नयाँ मान्छे हुँ। एउटा थोत्रो घरमा यो सामान पुऱ्याउन थियो, हजुरहरूले भनिदिनु हुन्थ्यो कि भनेर।
यो गाउँमा पुराना घर त थुप्रै छन्, अब अलिकति त्यो घरको मान्छे जातिहरू कस्ता हुन् त्यो भनिदिनु भएको भने म बुझ्थेँ कि।
त्यो घरको जात त मलाई थाहा भएन, तर त्यहाँ एउटा बुढो बा हुनुहुन्छ अरे, मुन्टो पनि यसो भाङ्गिएको छ अरे।
ए, तपाईँले त्यही छायाको घर त भन्नुभएको रहेछ नि। यहाँबाट थोरै अगाडि जानुहोस् अनि ओह्रालो झर्नुहोस्, दाहिनेपट्टि गएपछि एउटा थोत्रो गोठ जस्तो घर छ, त्यही घर हो।
हस्, धन्यवाद ठेगाना बताइदिनु भएकोमा। जान्छु है।
पर्दैन पर्दैन, धन्यवाद दिनु। ए मरा नमुस्कुरा न, यो मेरो लागि हो क्या, त नमुस्कुरा रे। हिँड्नु।
आमाले जबसम्म छायाको साथ छोड्दैनस् तबसम्म छायालाई दुःख दिन छोड्दैन भन्नुभएको छ। म छायासँग एक हुनलाई धेरै प्रयास गरेँ। छायालाई आफ्नो बनाउनलाई घर परिवार समाजसँग जुधेँ, तर मैले मायामा जित हासिल गर्न सकिनँ। यदि छायालाई मैले छोडेर छायालाई सुख शान्ति मिल्छ भने छायाको खुसीको लागि मेरो माया परित्याग गर्न तयार छु। ठिक छ, यस विषयमा सोच्नलाई मसँग अझै पनि टाइम छ। अहिले कस्तो भोक लागेछ, के छ खानेकुरा गएर खानु पर्यो। खाना पनि रहन्छ। भान्सामा विष। कतै आमाले माथि मन्दिरमा खाना लिएर जान्छु भनेर यो बिस्राएर छायाको मात्र लिएर जानु भएन। बा हेर्नु त, भान्सा कोठामा विष पो छ त, बिहान पकाएको खाना पनि छैन। कतै आमाले।
होइन, के भन्छ यो? यो बीच भान्सामा थियो रे।
हो बुवा, हाम्रो अगाडि आमाले जति रोएर नाटक गरे पनि मनबाट केही षड्यन्त्र रचेर जानुभयो जस्तो छ, नत्र भान्सा कोठामा विष कसरी आउँछ?
हो छोरा, तैँले ठिक भन्दैछस्। अस्ति पनि तेरो आमाले डाँडामा गएर हावा खाएर आउँछु भनेर त्यो बिर्खेकामा गएर पकाएको मासुको भाँडै फाल्दै रहेछ। बिचरा बिर्खे दाईहरू आफै दुःखमा छन्, दुःखमाथि तेरो आमाले किन दुःख थपिदिन्छ हँ फेरि?
त्यही त बुवा, जति सम्झाए पनि बुझाए पनि हाम्रै आमाको घैँटोमा घामै लाग्ने भएन। जहिले छायाको परिवारलाई दुःख दिन मात्रै जान्नु भएको छ।
दुःख मात्र होइन छोरा, यसरी हामी यहाँ गफ गरेर अल्मलिएर बसेर मात्रै हुँदैन। यदि तेरो आमाले खानामा विष हालेर लिएर गएको रहेछ भनेदेखि त्यो बिर्खेको परिवारलाई खान दिएर बर्बाद पार्छ। त्यसै कारणले म यहाँ घर पुरेर बस्छु, तँ गइहाल त, गइहाल त।
ल ल बुढा।
के गर्न खोजेको होला यो बुढीले पनि?
आज चण्डिका काकी एक्लै हिँडिरहेको छिन्। अस्ति मेरो घरमा गएर मासु फालिदिएको बदला लिनै पर्नेछ मैले। फेरि अस्ति लिन्थेँ र घरमा बहिनी र बा हुनुहुन्थ्यो, त्यसैले मैले केही गर्न सकेन। आज मैले बदला लिएरै छाड्छु। तिमी पापिनी बुढीको कारणले आज मैले धेरै दुःख पाएको छु र हाम्रो परिवारले पनि दुःख पाएको छ। कहिले छोराको बहानामा आएर टाउका फोर्ने, कहिले खाना लाएको मासुको भग फालिदिने। तिम्रो हामीले के बिगारेको छौँ र तिमीले यति धेरै हाम्रो घरमा दुःख कष्ट दिन्छौ? तिमीलाई त म आज नमरी छोड्दिनँ। पापिनी बुढी।
हान थप्पड, कति हान्छेस् हान, निचार घाँटी, तैँले घाँटी निचार्दैमा यो चण्डिका मर्नेवाला छैन। आइया, तैँले जति मसँग झगडा गरेर बसेस् त्यति नै यो चण्डिकालाई फाइदा हो। यो चण्डिकालाई तेरो परिवार चाँडै नै सखाप हुनेछ, सिधै माथि जानेछन्। त कसरी होला भनेर अलमलमा परिहोलिस्। सुन, यो चण्डिका देवीले बल मात्रै होइन बुद्धि पनि चलाउन जानेकी छ। आज मैले एउटा नयाँ बहिनीको हातमा तेरो घरमा खाना पठाएकी छु। त्यो खानामा के मिसिएको छ थाहा छ? विष मिसाइदिएकी छु, विष। त्यो खाना खाएको आधी घन्टामा मान्छे माथि सुइकिन्छ, माथि। सायद त्यो नानी अहिलेसम्म त तेरो घर पुगी पनि सकिन होलिन्। तेरो खान नपाएको भिखारी बाङ्गे बाउले खाइ पनि सक्यो होला, खाएर माथि पनि सुइक्यो होला। निचाड मेरो घाँटी, निचाड निचाड घाँटी। अझै मसँग जोरी खोजेर बस, तेरा परिवार सखा भयो होला नि यति बेलासम्म। चण्डिका देवी हुँ, चण्डिका। मलाई मार्ने कोसिस त गरिस्, मलाई मार्ने चक्करमा तैँले तेरो परिवार बचाउन सकिनस्। आज यो चण्डिका देवीको जित भएको छ, जित।
दाइ, बाबा।
चण्डिका देवी हुँ, चण्डिका।
ए, अघि काकीले त घर थोत्रो थोत्रो छ भन्नुभएको थियो, यही हो क्या हो? घरमा को हुनुहुन्छ? हेलो, घरमा को हुनुहुन्छ होला? कोही हुनुहुन्न क्या हो घरमा?
हजुर भन्नुहोस् त, हजुरले त हामीले चिनेनौ नि।
म यस गाउँमा नयाँ आएकी, त्यसैले नचिन्नु भएको होला मलाई।
ए
हजुरसँग सानो काम थियो।
कस्तो सानो काम हो, बसेर कुरा गरौँ हुन्छ।
हुन्छ, बस्नुहोस् न त। ल भन्नुहोस् त हजुर, हामीसँग पर्ने त्यस्तो के काम हो?
काम त मेरो खासै केही थिएन। हजुरहरूको गरिबीको बारेमा केही कुरा सुनेको थिएँ, त्यसैले नरमाइलो लाग्यो अनि हजुरहरूलाई भेट्न यहाँसम्म आइपुगेको छु। त्यसैले म तपाईँहरूलाई सानो सहयोग गरौँ कि भनेर आएँ।
ए, अब नचिनेको मान्छे के सहयोग गर्न आउनु भएको होला?
हेर्नुहोस्, खासै धनी त म पनि होइन, तर पनि तपाईँहरूको यो अवस्था थाहा पाइसकेपछि मैले केही खानेकुरा हजुरहरूलाई ल्याइदिएको छु। हुन त मैले ल्याइदिएको यो खानाले हजुरहरूको गरिबी त टर्ने छैन, तर एक छाक भए पनि टर्नेछ। यो खाना लिनुहोस्।
अब यति दुःख नगरे पो हुन्छ नानीले।
के दुःख हो र हजुर, गरिबलाई सेवा गर्नु नै धर्म हो।
धर्म त हो बाबु, यो खाना खाने हो र?
हजुर
खानुहोस् खानुहोस्, जस्तो छ त्यस्तै मिठो मानेर खाइदिनुहोस्। खानुहोस् खानुहोस् खानुहोस्
हुन्छ, खाम न त। उहाँले यति धेरै दुःख गरेर ल्याइदिनु भएको छ होइन, पक्कै पनि केही न केही सोचेर ल्याइदिनु भयो होला, उहाँलाई पनि धर्मै त होला।
खानुहोस् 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 खानुहोस्।
काका एकछिन ल, चल्छ रहेछ।
आज मेरो सबै समस्याको समाधान हुने भयो। आज त्यो छाया कलौटीले बल प्रयोग गरेर मेरो घाँटी थिची, मैले बुद्धि प्रयोग गरेर त्यसको परिवार मास्न खानामा विष मिसाइदिएकी छु। सायद यति बेला त त्यो विष मिसाएको खाना खाएर माथि सुइकिसके होलान्। आहा, अब बिस्तारै घरतिर जान्छु। कति बेला हो मलामीको खबर आउने हुन्। त्यहाँ गएर एकछिन रोको नाटक त गर्नै पर्यो। लौ न, के भयो, नहुने अनाथ भयो भन्नै पर्यो।
दाल पनि मिसाइदिनु भएको रहेछ, मसुरीको हो क्या, अचार पनि मिसाइदिनु भएको रहेछ है। त कस्तो मनकारी हुनुहुँदैछ।
हो नि बाबु।
खानु है।
विवेक, यो खाना नखा।
ओ आकाश, त के भएको? के भएको त? एरियामा आउँछे, काकाले खानाको मासु पकाउँछे, त आउँछस्, खानाको भात पकाउँछस्, गर्न खोजे के तिमीहरूले? तेरो सन्तानले मेरो काकाले खाएको देख्न सक्दैन?
बाबु नगर न बाबु, नगर बाबु, यता आऊ।
छोडो।
किन आदेशमा आएको हेर त, बिचरा बाबुलाई कति दुख्यो होला। यहाँ बाबु,